अब दाईको सपना, अब उहाँले सोचेको जस्तो राम्रो होस् भनेर।
नरुन नरुन।
दाइले सोचेको जस्तो राम्रो होस्, उसको सोचेको जस्तो अगाडि बढ्न पाओस् भनेर।
थाहा छ अरे मलाई।
सबै लास सबै हामीले खाल्टो खाल्टो खाने।
ए, तपाईँ हजुर हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर हामी लास खाने बेलामा बारी आएकै हो।
हजुर।
यो बारीमा पछि मानव काम गर्छ, हामी यहीँ गाड्ने होला हामी।
त्यति बेला म सानै थिएँ।
हजुर।
बुवाको 60 सालमा घटना हुने बेलामा म 4 वर्षको मात्रै थिएँ, किनभने त्यस घटनाबारे म आफैलाई पनि स्मरण छैन।
हजुर। त्यो केही पनि तपाईँलाई त्यो सेन्समा नै थाहा छैन उसो भए?
छैन, मलाई थाहा छैन, किनभने घरको अभिभावकहरूले कुरा गर्दाखेरि र कतिसम्मको प्रभाव पर्यो भनेर त्यो कुराको मात्रै मैले महसुस गर्न पाएँ।
हजुर। हजुर हजुर। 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 जब तपाईँले थाहा पाउनुभयो त्यसपछि चाहिँ तपाईँलाई के लाग्यो?
एकदमै पीडा लाग्यो, किनभने आफ्नो घरको मूल अभिभावक भनौँ, आफ्नो बुवा गुमाउनु पर्दाको पीडा र परिवारमा प्रभाव परेको त्यो कुराले एकदमै पीडा लाग्यो।
अनि हजुरले चाहिँ कति वर्षको उमेरपछि चाहिँ राम्रोसँग थाहा पाउनुभयो बुवा शहीद हुनुभएको?
म 4 क्लास 5 क्लासतिर पुग्दाखेरि थाहा पाएँ।
अब यो तपाईँको चाहिँ यो 2060 साल श्रावण 32 गतेको घटनालाई हामीले सोच्दै नसोचेको शान्ति वार्ता त्यो बेला चाहिँ तपाईँको दाङको हापुरेमा हुँदा हुँदै हामी यो राज्यको चाहिँ एकदम निरीह जस्तो कि अन्य अत्याचारको विरुद्धमा लड्दा लड्दै शान्ति वार्ताकालमा जुन यहाँ हाम्रो 21 जना शहीदहरू भयो, यो शहीद परिवारले तपाईँको देखाएको बाटो एकदम ठिक छ।
हजुर।
हिजो चाहिँ तपाईँको 10 वर्ष जनयुद्धको, अहिले यो गणतन्त्रमा आइपुग्दा यो गणतन्त्रमा चल्दा हामी खुसी छौँ शहीद परिवार। तर के हो त भन्दा मुख्य कुरो चाहिँ हाम्रो पार्टीले या राज्य सत्तामा बस्नेहरूले यी शहीद परिवारलाई चाहिँ न्याय पाएको जस्तो चाहिँ मलाई लागेन। किनभनेदेखि कारवाही अहिलेसम्म पनि गरिएको छैन, छानबिन गरिएको छैन। निर्ममपूर्वक हत्या भयो यो डाँडाकटेरीमा। यो डाँडाकटेरीमा 21 जनाको चाहिँ तपाईँको कन्चेटमा चाहिँ गोली हानी, छातीमा गोली हानी हानी निर्ममपूर्वक हत्या गरियो।
त्यो घटनाको दोरम्बा हत्याकाण्डको त्यो घटना हुनुभन्दा मेरो बहिनी 17 दिन कि 18 दिनको यो गोलमेज सम्मेलनको कार्यक्रमको लागि प्रचार प्रसारको क्रममा अब आर्मीले भेटेर चाहिँ मन्थलीको डिएसपी कार्यालयमा थुना भयो, त्यहाँ लगेर समात्यो। त्यसपछि म आफै गएर एकजना शिव वकिलको सहयोग लिएर मैले 15-16 दिन पछाडि मैले बहिनी छुटाएर ल्याएँ। त्यसपछि त्यो छुटाएर ल्याएर फेरि पार्टी कार्यकर्ता भएर हिँड्दाखेरि नै त्यसको 17 दिन पछाडि यो घटना घट्नु गयो होइन, यो घटना घट्नु गयो। यसले गर्दाखेरि मलाई धेरै दुःख लाग्छ। यो घटना घटेपछि यहाँबाट लास उचाल्ने पछाडि अनि मानव अधिकार आएर खाल्टा खनेर लास उतार्ने बेला समेत म आफै पनि छु त्यतिखेरको बेला। अनि यस गरेर यो कार्यक्रम सञ्चालन हुँदै गर्दा यो स्मारकको यो पर्खाल लाउने काम पनि अब राज्यको सहयोगबाट भनौँ यो गर्ने काम पनि म आफैले पनि गरेँ। त्यसपछि गएर यो कति सालको मलाई यो वर्ष चाहिँ यकिन भएन। प्रचण्ड हुने यहाँ आउने बेलामा प्रचण्डले के भनेको थियो भने यहाँ यो दोरम्बाबाट यो हत्याकाण्डसम्म गुरिल्ला मार्ग तयार गर्ने भनेर उहाँले भन्नुभएको थियो। तर उहाँले यो गर्न पनि सकेन र प्रत्येक शहीद परिवारको बच्चा बच्चीलाई नेपाल सरकारले केही उपलब्ध गराउने भने 10 लाख रुपियाँ राहत चाहिँ सबैले उपलब्ध गराएको हो। त्यसपछि शहीदको छोराछोरीलाई केही सहयोग के अरे सरकारको काममा केहीमा लगाउने भन्नुभएको थियो। त्यो चाहिँ अब कतिले लगायो होला, कतिलाई लगाएको छैन होला। अब नेपालबाट पार्टी विलयन हुँदै गएको अवस्थामा जो जो अवसरवादी थियो पार्टी छोडेर गइसक्यो। अहिलेसम्म अवसरवादी नछोडिकन यो पार्टी नै हो देशको जनताको केही सहयोग गर्नै पर्छ भन्ने पार्टीमा अडान छ र कतिपय अवसरवादीहरू अवसर खोजेर जानेहरू पार्टी छोडेर गइसक्यो।
दोरम्बा हत्याकाण्डलाई स्मरण गर्दाखेरि एउटा नेपालको राजनीतिक पृष्ठभूमिलाई खोतल्नुपर्छ र राजनीतिक उतर चढावको अवस्थामा हेर्दाखेरि नेपालको राजनीतिक परिवर्तनको निम्ति एउटा कोसेढुङ्गा साबित छ यो दोरम्बा हत्याकाण्ड।
त्यो के मानेमा भने जति बेला जनताका हक अधिकारहरू सुरक्षित छैनन्, जनतालाई जातीय अधिकारका कुरा, क्षेत्रीय अधिकारका कुरा, महिला दलितका अधिकारका कुरादेखि लिएर क्षेत्रीय लिङ्गीय अधिकार, सारा अधिकारहरूबाट जसरी कुण्ठित बनाइएको थियो राज्य तहबाट, त्यसका निम्ति अधिकार प्राप्तको निम्ति नेपालमा वर्ग सङ्घर्ष सुरुवात भएको थियो। जति बेला जनतासँग, निहत्था जनताहरूसँग केही नहुँदा राज्यले दमन गर्ने भनेपछि त्यसको प्रतिरोधमा हतियार उठाउनुपर्छ, हतियारद्वारा मात्रै राज्य सत्ता प्राप्त गर्न सकिन्छ, जनताको हक अधिकार सुनिश्चित गर्न सकिन्छ भनेर 2052 सालबाट जनयुद्धको शङ्खघोष भएको थियो। र त्यही जनयुद्धले साँच्चीकै जनताका एजेन्डाहरूलाई एकदमै एक्सेप्ट गर्दै एउटा उचाइमा हासिल गर्दै अगाडि बढिराखेको थियो र यो दोरम्बा हत्याकाण्डसम्म आइपुग्दाखेरि मुलुकमा वर्ग सङ्घर्षका आफ्ना चरणहरू थिए, रणनैतिक रक्षा, सन्तुलन र प्रत्याक्रमणको चरण। र त्यति बेलासम्म नेपालको वर्ग सङ्घर्ष चाहिँ प्रत्याक्रमणको चरणमा पुग्ने पुग्ने अवस्थामा थियो, सन्तुलनको अवस्थामा जो राज्य सत्ताले जित्न सकिराखेको थिएन, त्यही अवस्थामा
होइन, त्यतिखेर त तपाईँको वार्ता चलिराखेको थियो, त्यो दिनलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ भन्न खोजेको?
हो। म आउँदैछु त्यही प्रसङ्गमा हो। त्यही अवस्थामा आइपुग्दा राज्यले पनि जित्न नसकिने र राज्यलाई पनि वर्ग सङ्घर्षबाटै जित्न नसकिने बिचको पोइन्ट के हुन सक्छ त भन्दा त्यो वार्ताद्वारा हुन्छ र जनताका अधिकारहरूलाई वार्ताद्वारै व्यवस्थित गर्न सकिन्छ भन्ने भइसकेपछि त्यति बेला तत्कालीन वर्ग सङ्घर्ष चलाइरहेको पार्टीमा नेकपा माओवादीले युद्धलाई स्थगन गरेर शान्ति वार्ताको प्रक्रियामा आएको थियो र त्यो वार्ताको प्रक्रिया चाहिँ दाङको हाकुरेमा जसरी वार्ता चलिराखेको थियो, त्यो वार्ता चलिराखेको बेलामा वार्ताद्वारै जनताको हक अधिकारलाई सुनिश्चित गर्न माओवादी चाहन्थ्यो, तर तत्कालीन राज्य चाहिँ के चाहँदो रहेछ भन्ने कुराको उदाहरण देखायो दोरम्बाले भने ऊ हत्या हिंसै चाहँदो रहेछ, जनताको अधिकार दिन चाहँदो रहेछ भन्ने कुरा जति बेला दाङको हाकुरेमा वार्ता चलिराखेकै बेलामा यहाँ एउटा शान्तिपूर्ण ढङ्गले एउटा सामान्य बैठक बसिराखेका निहत्था कार्यकर्ता अथवा जनताका चाहिँ प्रतिनिधिहरूलाई जसरी चाहिँ घेराबन्दी गरेर घेरा हालेर तिनीहरूलाई चाहिँ त्यहाँबाट गिरफ्तारी गरेर आतताई बर्बर दमनका साथ यहाँ ल्याएर चाहिँ जुन ढङ्गले चाहिँ हतियार प्रयोग गरेर नेता चाहिँ कार्यकर्ताहरूलाई मारियो, त्यसपछि फेरि चाहिँ नेपालमा शान्ति वार्ताको प्रक्रिया बिथोलिएर फेरि सङ्घर्षमा मुलुक गएको हो।
दोरम्बा शहीद स्मृति प्रतिष्ठानका अध्यक्ष धनबहादुर तामाङ अमिर हुनुहुन्छ।
सर्वप्रथम आजभन्दा 23 वर्ष अगाडि यस दोरम्बा ऐतिहासिक भूमिमा आजकै दिन साउन 32 गते एउटा कालो दिनको रूपमा स्थापित भयो, एउटा दुखद घटनाको रूपमा जहाँ निर्दोष मानिसहरू निहत्था हत्या गरिएको दिनलाई हामीले कालो दिनको रूपमा दोरम्बाले र दोरम्बा शहीद स्मृति प्रतिष्ठानले सधैँ कालो दिनको रूपमा सम्झिने गर्दछौँ। र यो घटनालाई सरसर्ती हेर्दा जुन बेला शाही नेपाली सेनाले निर्दोष व्यक्तिहरूलाई जहाँ पार्टीको आन्तरिक बैठक बसिराखेको ठाउँमा कब्जा गरी हत्या गरियो, कब्जा पश्चात त्यो घटना शान्ति प्रक्रियाको समयमा थियो, शान्ति वार्ताको समयमा त्यो बिल्कुल जघन्य मानव अधिकार उल्लङ्घन भएको थियो र सरकारको तर्फबाट तत्कालीन उक्त घटना छानबिन समिति गठन गरी पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन समिति गठन गरी प्रतिवेदन पनि सार्वजनिक गरिएको थियो। उक्त प्रतिवेदनमा चाहिँ यो जेनेभा कन्भेन्सनको साझा धारा 3 समेत गम्भीर उल्लङ्घन गरिएको र मानवाधिकारको गम्भीर उल्लङ्घन गरिएको विषय उल्लेख गरिएको थियो। र यसले के देखाउँछ भने साँच्चीकै निर्दोष मानिसहरू निहत्था हत्या गरिएको थियो र दोषी उप कडाभन्दा कडा सजाय दिनुपर्छ र कारवाही गर्नुपर्छ भन्ने हामीले हाम्रो यस संस्था दर्ता गरे लगतैबाट हामीले शहीद परिवारहरूको तर्फबाट शहीद परिवारलाई एउटा मलमपट्टि लगाउने उद्देश्यले र न्याय दिलाउने उद्देश्यले हामी नियमित रूपमा पहल कदमी गऱ्यौँ, तर हामीले गर्न सकेनौँ।
कति सालमा दर्ता गर्नुभयो यो प्रतिष्ठान चाहिँ?
यो दोरम्बा शहीद स्मृति प्रतिष्ठान चाहिँ एउटा दुःखको कुरा भन्नुपर्छ। शान्ति प्रक्रियाको पनि निकै लामो समय पश्चात दर्ता गर्न सफल भयो, जुन हामीले 2075 सालमा मात्रै दर्ता गऱ्यौँ। र त्यो पछि हामीले पार्टीगत रूपमा र राज्यको विभिन्न निकायमा हामीले कानुनी उपचारको लागि, कानुनी न्यायको लागि हामीले ढकढक्यायौँ, तर हामीले सम्भव भएन। र जुन सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर जुन द्वन्द्वसँग सम्बन्धित विषयहरू टुङ्ग्याउने भनेर गठन गरिएको थियो, उक्त समितिद्वारा, उक्त आयोगद्वाराबाट पनि समाधान गर्ने अपेक्षा गरिएको थियो र आजको मितिसम्म हाम्रो पार्टीले पनि खासै पहल लिएको देखिएन र सरकारको तर्फबाट जुन जुन सरकारमा सहभागी भयो, जुन जुन पार्टी, उहाँहरूले पनि यो द्वन्द्वका बेलाको इस्युहरू, केसहरू चाहिँ हल गर्नेतिर खासै लागेको देखिएन, जसले यस्ता निर्दोष व्यक्तिहरू जुन हत्या गरिएको थियो उहाँको परिवारले न्याय पाउने आशा मर्दै गएको छ। सायद अब न्याय पाउँछ जस्तो मलाई लाग्दैन। यस्तै चाहिँ हामीले शहीदहरूलाई चाहिँ सम्झिने क्रममा चाहिँ हामीले वर्षेनी कम्तीमा श्रद्धाञ्जली कार्यक्रम गर्ने र उहाँहरूको एउटा इतिहासलाई जीवित राख्ने उद्देश्यले मात्रै अहिले हामीले नियमित रूपमा कार्यक्रम गर्ने र केही गतिविधि गर्ने गरिराखेका छौँ। त्योभन्दा बाहेक हामीले शहीद परिवार र पीडित परिवारलाई न्याय दिलाउने हिसाबले खासै केही कार्यक्रम गर्न नसकेकोमा म आफू संस्थाको तर्फबाट पनि क्षमा प्रार्थी छु। धन्यवाद।